नमस्कार, कविता एन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छौँ। सधैँको बसाइमा जस्तै आज पनि हजुर सामु निकै नयाँ जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि हजुरलाई अवगत भएकै कुरा हो, हाम्रो देश नेपाल बाहेक अन्य धेरै देशहरूमा भोइस कल फ्री छ, साथै इन्टरनेटको पनि सस्तो सुविधा रहेको छ। तर हाम्रो देशमा एसियाकै सबैभन्दा महँगो इन्टरनेट रहेकै हाम्रो देश नेपालमा बिनोद चौधरीले अहिले एउटा यस्तो कुरालाई चाहिँ पारित गर्नुभएको थियो सिजी टेलिकम, जसले गर्दा चाहिँ नेपालमा चाहिँ भोइस कल फ्री अनि त्यसै गरी अरू नेटवर्कको तुलनामा चाहिँ इन्टरनेट चाहिँ आधा मूल्यमा भनेर पारित गर्नुभएको थियो सिजी टेलिकमको लागि। तर त्यो कुरा के भयो, सरकारले पारित गर्यो कि गरेन? जानकारीको लागि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्योभन्दा अगाडि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, ताकि हजुर सामु हामीले लिएर आउने नयाँ नयाँ जानकारीहरू सबैभन्दा छिटो पुगोस्। अब चर्चा गरौँ आजको जानकारीतर्फ। बिनोद चौधरी नेपालका एक परिचित उद्योगपति हुन्। यिनी चौधरी ग्रुप अफ इन्डस्ट्रीका मालिक हुन्। उनी पनि विश्वका धनी समूहका नेपालका एक मानिन्छन्। सन् 2019मा कुल सम्पत्ति 1 अर्ब 70 करोड डलर रहेको चौधरी विश्वभरका धनाढ्यको सूचीको 1349औं स्थानमा छन्। 90 सालको महाभूकम्प गएको 2 वर्षपछि सन् 1934मा चौधरी परिवारले न्युरोड हालको विशाल बजार अघि वार्षिक 200 भाडामा लिएर पसल खोलेका थिए। त्यो पसलका सामान बिक्री गर्न तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरको दरबारमा आउजाउ गर्न चौधरी परिवारलाई रोकटोक थिएन। पछि ब्रान्डका सामान बिक्री गर्न न्युरोडको अरुण इम्पोरियम खोले। त्यहाँका कतिपय आयातित सामान पनि दरबारमा जान्थे। चर्चित अन्तर्राष्ट्रिय ब्रान्डका कपडा र अन्य सामग्री ल्याई दरबार र सम्पन्नलाई बिक्री गर्दा गर्दै चौधरी परिवार स्टिल, धागो कारखाना जस्ता उद्योगमा प्रवेश गरेको थियो। पछिल्लो समयमा चौधरीको कपडा पसलका ग्राहक तत्कालीन राजारानी र दरबारका सदस्य हुन्थे। पञ्चायतकालमा दरबारसँगको यो सम्पर्क उद्योग खोल्न लाइसेन्स लिन उपयोगी बन्यो। तर परम्परागत होइन, नयाँ हेर्ने विनोदको स्वभाव वाइवाईमा मात्र सीमित भएन। नयाँ नयाँ व्यवसायले उनले हात हाल्दै गए। कतिमा सफल भए, कतिमा असफल। रेडियो टेलिभिजन बिक्रीबाट सन्तुष्ट नभई पाट पूर्जा ल्याएर उत्पादन सुरु गरे। 2 वर्ष अघि नेपालमै सिजी ब्रान्डका टेलिभिजन बिक्री गर्न सुरु गरे। वासुदेव चलचित्र बनाएर मनोरञ्जन उद्योगमा प्रवेश गरे। ठेक्कापट्टा निकासी व्यापारमा पनि चौधरी परिवार संलग्न थियो। काठमाडौँ त्रिशुली सडक सोल्टी होटलको केही भाग चौधरी समूहले बनाएको हो। देशले आर्थिक उदारीकरण नीति लिएपछि bank, hotel, finance company, housing, जलविद्युत, स्वास्थ्य, उत्पादन लगायत उद्योगका सिजीले हात हाल्यो। तत्कालीन समयमा यी सबै नयाँ क्षेत्र थिए। सञ्चार, बियर, चुरोट लगायत उद्योगमा पनि सिजीले लगानी गर्यो। तर यी क्षेत्रमा योजनाअनुसार सफल हुन सकेन। अरूबाट बढीभन्दा बढी फाइदा लिन सक्ने खुबी पनि विनोदसँग छ। विनोद सधैँ पावर निकट बस्छन्। पञ्चायतको बेला चौधरी परिवारको राजा राजपरिवारसँग निकटता थियो। पटक पटक प्रधानमन्त्री भएका स्वर्गीय सूर्यबहादुर थापासँग पनि बिनोद चौधरी पहिलेदेखि नै नजिक थिए। राजनीतिक शक्ति केन्द्र मात्र होइन, विनोद स्वयंवत विशेषज्ञ, बजारका जानकार, सञ्चारकर्मीको सधैँ सम्पर्कमा बस्छन्। ठिक समयमा सही निर्णयले विनोदलाई बहुराष्ट्रिय लगानीकर्ता बन्न सहयोग गर्यो। खाडी मुलुक दुबईमा घरजग्गा व्यवसाय फस्टाइरहेको समयमा उनी त्यहाँ लगानी गर्न पुगे। त्यहाँ राम्रो पैसा कमाउन विनोद सफल भए। दुबईको घरजग्गा व्यवसायमा मन्दी आउँदा उनी बाहिर निस्किसकेका थिए। यही समयमा उनी भारतको प्रतिष्ठित व्यावसायिक घराना टाटा समूहसँग जोडिन पुगे। श्रीलङ्का मालदिप्स ताज होटल समूहसँग मिलेर लगानी सुरु गरे। श्रीलङ्का स्टक एक्सचेन्जले वेबसाइट खोल्यो भने 5 तारे ताज श्रीलङ्का रिसोर्टको सञ्चालकमा विनोद र उनका परिवारलाई सदस्यको नाम आउँछ। भर्खरै बिनोद चौधरीले एपी1 टेलिभिजनको चर्चित कार्यक्रम तमसोम ज्योतिसँगमा अन्तर्वार्ता दिँदै सिजी टेलिकमले लाइसेन्स पाए भोइस निशुल्क हुने र इन्टरनेटको मूल्य आधा कम गर्ने दाबी गरेका छन्। यता चौधरीले आफूहरूले क्याबिनेटबाट निर्णय गराएर त्यसबापत बुझाउनु पर्ने पैसा बुझाएर 3 वर्षदेखि त्यो काम गर्न प्रतीक्षा गरिरहेको अवस्थाबाट गुज्रिएको बताएका छन्।
दूरसञ्चार प्राधिकरणले तत्कालीन एसटीएम टेलिकम सञ्चालन प्रणाली र अहिले सिजी कम्युनिकेसन प्रणालीमा 2066 साल माघ 19 गते 7 जिल्लाका लागि दिएको लिमिटेड मोबिलिटी सर्भिस सेवाको अनुमति पत्र नवीकरणका लागि नियमअनुसार दस्तुरसहितको निवेदन पेश नगरेकाले माघ 19 गतेदेखि लागू हुने गरी स्वत रद्द भएको उल्लेख गरिएको छ। प्राधिकरणले लिमिटेड मोबिलिटी सर्भिसको अनुमति पाएका 7 जिल्ला बागलुङ, पाल्पा, कञ्चनपुर, डडेलधुरा, बैतडी, बर्दिया र दैलेखमा पाएका वायरलेस टेलिकम्युनिकेसन अनुमति खारेज गरेको हो। नेपालको इन्टरनेटको मूल्य दक्षिण एसियामा सबैभन्दा बढी छ। भारतमा जियो आउनुभन्दा अघि नेपालको अहिलेको जस्तै अवस्था थियो। जियोका मालिक मुकेश अम्बानीले त सार्वजनिक रूपमै मोबाइललाई अहिलेको समयको विश्वको नयाँ तेल भनेको मोबाइल र इन्टरनेट हो, यसको व्यापक प्रयोग बिना मुलुकको विकास सम्भव छैन, यो सबैका लागि आवश्यक चिज हो, किसान र गृहिणीदेखि सबैका लागि आवश्यक भइसकेको छ भनेका थिए। यसैबाट प्रभावित भई हामीले सुरु गरेका छौँ। जब हामी आउने भन्यौँ तब कृत्रिम अवरोध सिर्जना गरिएको छ। सिजी टेलिकम आयो भने प्रत्येक नेपालीले भोइस निशुल्क पाउँछन्। इन्टरनेटको शुल्क अहिलेको तुलनामा आधा हुन्छ, तर प्रत्येक नेपालीको हात हातमा स्मार्टफोन हुन्छ र अहिलेको संसदबाट पारित भएर त्यस बापत बुझाउनु पर्ने रकम बुझाइसकेपछि पनि 3 वर्षदेखि काम गर्न नपाएको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। सिजी टेलिकम आयो भने किस्तामा भए पनि हामीले सबैलाई स्मार्टफोन उपलब्ध गराएर सबैको हात हातमा पुर्याउनेछौँ। पक्कै पनि साथीहरू, यो रहेको थियो आजको हाम्रो सिजी टेलिकम बारे जानकारी। पक्कै पनि हाम्रो एसियाकै एकदमै महँगो रहेको हाम्रो नेपालमा इन्टरनेट भोइस कलहरू एकदमै महँगो रहेको छ। वास्तवमा एकचोटि राम्रोसँग सोच्नुहोस् त, तपाईँले 100 रुपियाँको रिचार्ज राख्नुभयो भने कति दिन पुऱ्याउनुहुन्छ? कतिले त अब युट्युबतिर हेर्न थाल्नुभयो भने त 1 घन्टा पनि टिक्दैन। तर वास्तवमा बिनोद चौधरीले लिएर आएको यो कुरा चाहिँ सरकारले वास्तवमै पारित गरिदिने हो भने कति आनन्द हुने थियो हामी सबैलाई। इन्टरनेटको दुनियाँमा हामी कति मजाले रमाउन पाउँथ्यौँ होला, होइन? वास्तवमै एकदमै महँगो छ। कल गर्नु पर्यो भने पनि अन्य अन्य प्याकहरू लिनुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। रिचार्ज राख्दा पनि हाम्रो छिनभरमै 100 रुपियाँ त एकछिनमै हराउँछ। वास्तवमै बिनोद चौधरीले लिएर आएको यो कुरा हजुरलाई कस्तो लाग्छ? राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र अबको बसाइमा चाहिँ तपाईँहरूले के को बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानलका प्रस्तुतिहरू हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हजुरको प्रतिक्रियाले नै अगाडि बढ्नेछौँ होला। र हाम्रो भिडियो यदि हजुरलाई मन पर्यो भने हजुर साथीको माझमा चाहिँ पक्कै पनि शेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला। धन्यवाद।